गाइज, मैले चाहिँ सबै काम गरिसकेर चाहिँ छोराछोरीलाई पढ्न पठाएको थिएँ। छोराछोरीले पढे कि पढेनन्, अब मैले एक्लै काम गरिसकेर पढेनन् भने मलाई पनि त चित्त दुख्छ, म च्याउँछु। अब यहाँ च्याउन जाँदैछु है त। यहाँ हेरौँ के गर्दैछ, पढेकी छ कि छैन हेरौँ है त। च्याउँ है, च्याउँ है गाई, च्याउँ है। ला गाई, के गर्दैछौ छोरी?
पढ्दैछु।
अब म आएर मात्रै किताब खोलेको त होइन होला नि?
होइन।
ए ढाँट नचिनो ढाँट है।
हस्।
कसैले पढ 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 भन्दैमा हुँदैन, आफै पढ्नुपर्छ, आफै पढेर प्रगति गर्नुपर्छ। अर्काले भनेको र आफै पढेको बेग्लै हुन्छ। अब अर्की छोरी चाहिँ के गर्दैछ म हेर्न जान्छु है गाइज। यता चाहिँ बाबुआलाई पनि गोठालो राखेको थिएँ कि अलिक सानी थिएँ, अनि सानी छे अर्की चाहिँ छोरी। अनि ला यी बाबा त निदाइसक्नु भएछ, देख्नुभयो गाइज? यहाँ हेर्नु, बाबा निदाइसक्नु भएछ। छोरी के गर्दैछौ? पढेको? अनि यहाँ यतापट्टि लुकाएको चाहिँ के हो? भगवान्, मोबाइल रहेछ। मैले बाबालाई हेर्नु थिएँ। मोबाइल हेर्नु हुँदैन नानी, मोबाइल हेर्नु हुँदैन। हेर छोरी, मोबाइल सरले कति दुःख गरेर पढाउनुहुन्छ स्कुलमा, रिभिजन गर्नुपर्छ। खालि मास्टरलाई पढाएनन्, मास्टरले पढाएनन् भन्ने मात्रै दोष छ, आफ्नै छोराछोरीले पढ्दैनन्, के गर्नु? त्यसै मास्टरले ओखती खुवाइदिँदाखेरि आउने होइन, ओखती खुवाइदिँदाखेरि आउने होइन। अब एउटा केही उपाय चाहिँ लाउनै पर्यो गाइज। अब म भोलि यिनीहरूलाई के के उपाय लाउँछु, हजुरहरूले भोलि फेरि मेरा उपायहरू हेर्दै गर्नु ल गाइज। नमस्कार, बाई।